जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। ईश्वर परम कृष्ण सच्चिदानंद विग्रह अनादिरादि गोविंद सर्वकारण कारणम्। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महन्तं निम्बार्कधर्मपरिवर्धन ज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। परम मंगलमय परात्पर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित ज्योतिरन्धेत पीताम्बरधारी सर्वान्तर्यामी घटघट निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभुका दिव्यमय युगल चरणारविन्दमा यो पाँचौं भौतिक देहलाई समर्पण गर्दै प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका युगल चरणारविन्दमा सतत दण्डवत नमन गर्दै जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश हेर्नका निमित्त टेलिभिजन सेटको अगाडि उपस्थित हुनुहुने वैदिक सनातन धर्मका अनुयायी भक्तिमती भावमयी स्नेहमयी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा श्री राधेश्यामको यथायोग्य नमन अभिनन्दन गर्दै आदरणीय महानुभावहरू, हरेक दिन चाहिँ आज पनि हामी उपस्थित भइरहेका छौँ। अहिले हामी शालग्राम सर्वेश्वर भगवानको पावन महिमा जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट श्रवण गर्न पाइरहेका छौँ। सोही क्रम अनुसार आउनुहोस् श्रद्धेय महानुभावहरू, विभिन्न पुराणहरूमा भगवान सर्वेश्वर शालग्रामको जुन मुक्त कण्ठले प्रशंसा र महिमा गाइएको छ, त्यही पावन महिमा जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट सबैले श्रवण गरौँ।
शालग्राम भगवान परब्रह्म नै तिमी हौ, संसार यो जगतका सर्वस्व नै तिमी हौ।
सर्वे धर्मा सुता मया, हजुरका मुखबाट मैले सम्पूर्ण धर्महरू पनि सुनिसकेको छु। शालग्रामार्चनम ब्रूहि विस्तरण मम प्रभु, हे प्रभु, हे दयावत्सल, हे भूतभावन, हे देवादिदेव महादेव, हे शक्ति सम्पन्न, हे प्रभु, मलाई कृपा गर अब शालग्राम भगवानको महिमा बताउनुहोस्, शालग्रामको अर्चना गर्ने क्रम विधि महिमा मलाई बताउनुहोस् भनेर स्वयं भगवान देवादिदेव महादेवलाई उहाँकै पुत्र स्कन्द कुमारले सोध्नुहुन्छ। यो प्रसङ्ग स्कन्दमा पद्म महापुराणको उत्तर खण्डको 20औं अध्यायमा यसको व्यापक चर्चा छ। म त्यही तपाईँलाई संक्षिप्त रूपमा सुनाउँछु, कहाँ कहाँ छ त शालग्रामको महिमा भन्ने कुरा तपाईँहरूका मानसपटलमा प्रष्ट होस्, छर्लङ्ग होस्। यो चाहिँ बनावटी होइन। जयपुरका ढुङ्गामा भगवान हुनुहुन्छ भनेर लेखेको एउटा श्लोक मलाई तपाईँहरूसँग छ भने देखाइदिनुहोस्। राजस्थान, भारतको जयपुरको राजस्थानको पहाडको ढुङ्गामा जहाँ हामी मूर्ति बनाएर ल्याएर पूजा गर्छौँ, त्यहाँका ढुङ्गामा साक्षात् भगवान शिव या विष्णु विराजमान हुनुहुन्छ भन्ने कुनै एउटा प्रमाण, एउटा श्लोक विश्वका कुनै विद्वानले मा ल्याएर देखाउन सामर्थ्य भए देखाए हुन्छ। तर नेपालको गण्डकी नदीका शालग्राममा भगवान हुनुहुन्छ, शालग्राम भगवान हुनुहुन्छ भन्ने त 18 पुराणमा त्यसका खण्ड, त्यसका अंश, त्यसका अध्याय, त्यसका स्कन्ध जे जे छन् त्यहाँ काहीँ न काहीँ वर्णन भएको प्रसङ्ग सर्वत्र सुन्न पाइन्छ। त्यही क्रममा शालग्रामार्चनम ब्रूहि विस्तरण मम प्रभु, हे प्रभु मलाई शालग्राम भगवानको अर्चनाको विस्तारपूर्वक वर्णन गर्नुहोस् भएर स्वयं स्कन्द कुमार शिवनन्दन पार्वतीनन्दन स्कन्दले सोध्नुभयो। ईश्वर उवाच, भगवान शङ्कर भन्नुहुन्छ, साधु साधु महाप्राज्ञ यन्मां हे परिपृच्छसे तदहं सम्प्रवक्ष्यामि श्रूयतां मम वत्सल। हे मेरा वत्सल छोरा, अब म तिमीले सोधिहाल्यौ, म शालग्रामको महिमा बताउँछु। साधु साधु महाप्राज्ञ यन्मां हे परिपृच्छसे, तिमीले मलाई नै सोधेका छौ, यस कारणले म तिमीलाई यो शालग्रामको महिमा बताउँछु। तदहं सम्प्रवक्ष्यामि श्रूयतां मम वत्सलः, हेर मेरा पुत्र, मम वत्सल, हे मेरा पुत्र, श्रूयताम सुन, तिमी सुन, प्रेमपूर्वक सुन छोरा भनेर स्वयं भगवान शङ्कर आफ्ना पुत्र स्कन्दलाई भन्नुहुन्छ। पद्म महापुराणको उत्तरखण्डको 120 अध्यायमा हेर्नुहोला, हजुरले ग्रन्थ मगाएर पढ्नुहोला, तपाईँहरूको पनि कल्याण हुन्छ। अगाडि भन्नुहुन्छ, शालग्राम शिलायाम तु त्रैलोक्यम सचराचरम। हे छोरा, हे मेरा पुत्र, हे मेरा प्रिय पुत्र सुन, शालग्राम शिला याम तु त्रैलोक्यम सचराचरम। शालग्राम भगवानमा निश्चय नै त्रैलोक्य सत तिनै लोक सहित चराचर विराजमान हुनुहुन्छ। शालग्राम भगवानमा सारा ब्रह्माण्ड विराजमान छ, सारा विश्व विराजमान छ। स्थावर जङ्गम खेचर भूचर चला जरा चला थलचर भूचर खेचर यी सारा प्राणीहरू शालग्रामभित्र छन्। अनि स्वर्ग मर्त्य पाताल यी सम्पूर्ण छन्। अण्डज स्वेदज उद्भिज जरायुज सबै त्यसभित्र छन्। सारा ब्रह्माण्ड चराचर नदी नाला खोला तीर्थ कुण्ड समुद्र सरोवर हिमाल पर्वत सारा त्यस शालग्राममा विराजमान छ। त्रैलोक्य सचराचर तिनै लोकसहित चराचर यसमा विराजमान छन् भन्नुहुन्छ भगवान शङ्कर। महाशय महासेन नित्यम तिष्ठन्ति संमितम। सारा तीर्थहरू शालग्राममा बसेका छन् बाबु, सारा तीर्थहरू, सारा नदीहरू, सारा समुद्रहरू, हिमालय पर्वतहरू, म स्वयं पनि त्यस शालग्राममा म बस्छु भन्नुहुन्छ भगवानसँग। दृष्टं प्रणमितस्तेन स्नापितं पूजितं तथा यज्ञकोटिगुणं पुण्यं गवां कोटिफलं लभे। हे मेरा पुत्र, दृष्टम दृष्टम जसले शालग्रामलाई देख्छ, दर्शन गर्छ, जसले भगवान शालग्रामलाई दर्शन गर्छ, प्रणमति प्रणाम गर्छ, एन स्नापितम अनि स्नान गराउँछ, पूजितम तथा पूजा गर्छ। ल हेर्नु, जसले ढोगो शिर निहुराए उनको तिनको पाप सकिन्छ। जसले भगवानलाई शिर झुकाएर ढोगेको छ उसका सम्पूर्ण पापहरू क्लेशहरू समाप्त भएर जान्छन्। अब प्रणमते प्रणाम गर्नु, जसले प्रणाम गर्छ शालग्रामलाई, स्नापितम जसले स्नान गराउँछ, गङ्गा जलले तुलसी दलले प्रभु सन्तुष्ट हुने, गङ्गा जलले तुलसी दलले प्रभु सन्तुष्ट हुने, सर्वसुलभ भई करुणामय भए प्रभु नै मुक्ति दिने, सर्वसुलभ भई करुणामय भए प्रभु नै मुक्ति दिने। गङ्गा जलले जसले स्नान गराउँछ, माने महाकालीको जल, सेतीको जल, भेरीको जल, कर्णालीको जल, वृद्ध गङ्गाको जल, कर्मदा नदी अथवा मर्स्याङ्दीको जल, शुक्ला गण्डकीको जल, बागमती मणिमती रुद्रमती रुद्रमतीको जल, इन्द्रावतीको जल, लिखुको जल, दुधकोशी, भोटेकोशी, तामाकोशी, अणुकोशी, बडौकोशी, काबेली, कनकाई, माई, कमला, त्रिजुगा, दुग्धमती, विष्णुमती, यी समग्र नदीहरूको जल, स्वर्णसरिता, त्यो स्वर्धुनी गङ्गा, शिवजटा गङ्गा, कनका गङ्गा, मेची गङ्गाका यी पावन निर्मल जलहरूद्वारा जसले भगवान्लाई स्नान गराउँछ। रौता पोखरी, बारा पोखरी, साल्पा पोखरी, सभा पोखरी, माई पोखरी, सुषमा सरोवर, दामोदर कुण्ड, गोस्वामी कुण्ड, राम सरोवर, रारा ताल भन्नुहुन्छ तपाईँहरूले। रारा तालको प्रामाणिक नाम हो राम सरोवर। यस्ता पवित्र सत्यवती कुण्ड, धनुष सागर, रत्न सागर, दशरथ सागर, यी सम्पूर्ण सरोवरका जलहरूद्वारा भगवान शालग्रामलाई स्नान गराउँछ। अनि पूजितम भगवान प्रभुलाई पूजा गर्छ। पूजितम तथा यज्ञ कोटि गुणम पुण्यम गवाम कोटि फलम लभेत्। करोडौँ यज्ञ गरेको यज्ञ कोटि गुणम पुण्यम, करोडौँ यज्ञ गरेको फल पाइन्छ। ल हेर्नु, ध्यान दिएर सुन्नुहोस्। गवाम कोटि फलम लभेत्, करोडौँ गाई दान कोटि गवाम, करोडौँ गाई दान गरेको फल प्राप्ति गर्दछ जसले शालग्रामलाई एकपल्ट हेर्छ। जसले ढोग्यो शिर निहुराए तिनको पाप सकिन्छ। जसले ढोग्यो शिर निहुराए तिनको पाप सकिन्छ। एकपल्ट ढोग्यो भने उसका सारा जीवनका पापहरू समाप्त हुन्छ। सब मन्दिरमा प्रभुकै रूप शोभा भए टहकिन्छ। सब मन्दिरमा प्रभुकै रूप शोभा भए टहकिन्छ। जसले ढोग्यो शिर निहुराए तिनको पाप सकिन्छ। सारा मन्दिरमा भगवान शालग्राम नै विराजमान हुनुहुन्छ। शालग्राम नै मन्दिर हो। जति हामी भन्छौँ नि गृहस्थीहरूले, न गृहम गृहमित्याहु गृहिणी गृहमुच्यते, घर गृहस्थीको घर पुरुषको होइन अरे घर। न गृहम गृहमित्याहु, घरलाई घर भनिँदैन, घर त धेरै हुन्छन्। गृहिणी गृहमुच्यते, जसका घरमा श्रीमती छन्, पत्नी छन् गृहस्थीका घरमा त्यो घर हुन्छ। तर काठ ढुङ्गा दाउरा सिमेन्टले बनाएको त्यो घर हुँदैन। घर भनेको श्रीमती हुन्, गृहस्थीका श्रीमती नै घर हुन्। त्यस्तै मन्दिर मन्दिर होइनन् जहाँ शालग्राम भगवान विराजमान हुनुहुन्न। शालग्राम भगवान भएकैले मन्दिर मन्दिर भएको हो। अपूर्णम मन्दिरम विष्णु यत्र नास्ति शिला हरे। संसारका मन्दिर सब अपूर्ण छन्, सारा मन्दिर अपूर्ण छन् जहाँ शालग्राम भगवान विराजमान हुनुहुन्न। जसरी गृहस्थीका घरमा पत्नी नभए अपूर्ण हुन्छ, त्यस्तै देवताका मन्दिरमा शालग्राम नभए अपूर्ण हुन्छ। यो सबले ध्यान दिने कुरो, बुझ्ने कुरा हो। अब अगाडि भन्नुहुन्छ, छिन्नस्तेन तथा वत्स गर्भवास सुदारुण पीतम एन सदा विष्णु शालग्राम शिलाजलम। छिन्नस्तेन तथा वत्स गर्भवास सुदारुण। दारुण भनेको अत्यन्तै कठिन, दारुण भनेको कठिन, सुदारुण भनेको अत्यन्तै कठिन, धेरै कठिन, धेरै कठिनभन्दा कठिन आमाका उदरमा बस्नुको जो कठिन बास छ, गर्भवासम सुदारुण। छिन्नस्ते तथा वत्स, हे वत्स, त्यसलाई पनि छिनाउन केले सक्छ भन्दा आमाको गर्भवासको असाध्यै कठोर यातना दण्ड जो सजाय हो, गर्भवासको सजाय, जो झ्यालखाना हो, त्यो बन्दीगृह हो, त्यो बन्दीगृहबाट पनि मानिसलाई तोड्न सक्ने सामर्थ्य कसमा छ? पीतम एन सदा विष्णु शालग्राम शिलाजलम। शालग्राम भगवानको चरणामृत खाएपछि पीतम एन सदा विष्णु, एन जसले पीतम सदा विष्णु शालग्राम शिलाजलम छिन्नस्तेन सदा तथा वत्स गर्भवास सुदारुणम। त्यसले गर्भवासको कठोर यातना, आमाका पेटमा आउने, फेरि पनि जन्मने, फेरि पनि मर्ने, फेरि पनि गर्भैतिर गई पर्ने यी सबै जन्जालबाट जीव मुक्त हुन्छ। कतिखेर संसार घुमेर हुँदैन, मठ मन्दिर धारा हुँदैन, ठुला ठुला वेदान्त पढेर हुँदैन। कतिखेर हुन्छ? जब शालग्राम भगवानको जल आफ्ना मुखमा लगाइन्छ, पान गरिन्छ, त्यस दिन सारा पीतम एन सदा विष्णु शालग्राम शिलाजलम, त्यसले अत्यन्तै डरलाग्दो भवसागर पनि पार गर्न सक्छ। यो आफ्ना पुत्र स्कन्द कुमारलाई स्वयं भगवान शङ्कर भन्नुहुन्छ। ध्यान दिएर सुन्नुहोस् आमा बुवा, यो महत्त्वपूर्ण विषय तपाईहरूले श्रवण गर्न पाइरहनु भएको छ। असाध्यै महत्त्वपूर्ण विषय हो यो। अगाडि भन्नुहुन्छ कामासक्तोपि यो नित्यं भक्तिभाव विवर्जित, कामासक्तोपि यो नित्यं भक्तिभाव विवर्जित शालग्रामशिला पुत्र पूजयित्वा च्युतो भवेत्। कामासक्त विषय लम्पट होस्, भक्तिभाव रहित होस्, भक्ति भावना पनि नहोस्, किनभने भगवान त भावमा विराजमान हुनुहुन्छ। भक्ति र भावमा भगवानको सिंहासन छ। वेदले पनि त्यही भन्छ, भावग्राह्यो मनीषाढ्यम भावा भावकरम शिवम। श्वेतर उपनिषदले भन्छ। नीतिले के भन्छ? न काष्ठे विद्यते देवा न पाषाणे न मृण्मये भाव हि विद्यते देवा तस्मात् भाव हि कारणम। नीतिले भन्छ। अब श्रीमद् भागवत के भन्छ? त्वं भावयोग परिभावित हृत्सरोजम। ले हेर्नु, यस कारणले भगवान कस्तो हुनुहुन्छ भने भावमा विराजमान हुनुहुन्छ, भावको सिंहासनमा हुनुहुन्छ। त्यस्तो भाव पनि छैन, भक्ति पनि छैन, तथापि शालग्राम शिला पुत्र पूजयित्वा च्युतो भवे। कसैका सङ्गतले, कसैका कारणले, कसैका सङ्गतमा लागेर पनि शालग्राम भगवानको पूजा गर्ने अवसर प्राप्त गर्यो भने अच्युतो भवे, त्यो कहिल्यै तल झर्दैन। भगवानको हुन्छ, अच्युतको हुन्छ, भगवत धाम प्राप्ति गर्दछ। भगवान शङ्कर भन्नुहुन्छ शालग्राम शिला बिम्बम हत्या कोटि विनाशनम। भगवान शङ्कर भन्नुहुन्छ हे मेरा पुत्र हे स्कन्द, अब सुन, शालग्राम शिला बिम्बम हत्या कोटि विनाशनम। शालग्राम शिलाको बिम्ब माने विग्रह, शालग्राम भगवान जो हुनुहुन्छ शिला, कालो ढुङ्गा, तपाईँको भाषामा कालो ढुङ्गा, गण्डकीको ढुङ्गा, गण्डकीको शिला जो कालो कालो छ गण्डकीमा भेटिन्छ, त्यो शालग्राम शिलाको बिम्ब जो हो, दाना हो, जो डल्लो हो, त्यो डल्लोलाई कसैले चाहिँ दर्शन गर्यो भने मात्रै पनि हत्या कोटि विनाशनम, करोडौँ हत्यालाई नाश गर्दछ। हत्या कोटि करोडौँ हत्या शालग्राम भगवानको श्री विग्रह, सर्वेश्वर प्रभुको श्री विग्रहको दर्शन गर्नाले, पूजा गर्नाले, अभ्यर्थना गर्नाले सारा हत्यादि दोषहरू पनि बाट मुक्त हुन्छ। स्मृतं सङ्कीर्तितं ध्यातं पूजितं च नमस्कृतं शालग्राम शिला दृष्ट्वा याति यान्ति पापुण्यनेकशः। स्मरण गरो भगवान शालग्रामको, कसैले स्मरण गरो, मेरा प्रभु यस्ता होइबक्सन्छ, श्याम सुन्दर हुनुहुन्छ, सर्वाङ्ग सुन्दरम शान्तम। कस्ता हुनुहुन्छ शालग्राम? सर्वाङ्ग सुन्दरम शान्तम सुसेव्यम श्याम विग्रहम सर्वेश्वरम सदा वन्दे शालग्रामाय मङ्गलम। सर्वाङ्ग सुन्दर, सर्वाङ्ग विग्रह सुन्दर छ भगवानको, सर्वाङ्गम सुन्दरम, अनि शान्त हुनुहुन्छ भगवान। भगवान यस्तो हुनुहुन्छ, सर्वाङ्गम सुन्दरम शान्तम, श्यामल वर्णको हुनुहुन्छ, कोमल हुनुहुन्छ। यस्ता भगवान शालग्राम हुनुहुन्छ। यस्ता भगवानको स्मरण गर्नु, स्वरूपको स्मरण गर्नु। अनि कीर्तितम, कीर्तन गर्नु, भगवानको याद गर्नु, कीर्तन गर्नु। जय जय शालग्राम, जय जय शालग्राम, गण्डकीका छोरा तिमी स्वयं भगवान। जय जय शालग्राम, जय जय शालग्राम, गण्डकीका छोरा तिमी स्वयं भगवान। गोलोकबाट आए कृष्ण शालग्राम बनी, गोलोकबाट आए कृष्ण शालग्राम बनी, भाग्यशाली गण्डकीको काखमा खेल्न बनी, भाग्यशाली गण्डकीको काखमा खेल्न भनी। जय जय शालग्राम, जय जय शालग्राम, गण्डकीका छोरा तिमी स्वयं भगवान। कीर्तन गर्नु, स्मरण गर्नु अनि कीर्तितम ध्यातम पूजितम, ध्यान गर्नु, पूजन गर्नु, नमस्कृतम नमस्कार गर्नु। शालग्राम शिला दृष्ट्वा यान्ति पापन्यनेकशः। अनि शालग्राम भगवानलाई देख्नु, दर्शन गर्नु, स्मरण गर्नु, ध्यान गर्नु, पूजा गर्नु, नमस्कार गर्नु। के हुन्छ त्यसले भन्दाखेरि दृष्ट्वा या पाप, अनेक पापहरू नाश हुन्छन्, यान्ति नाश हुन्छन्, जान्छन्। यान्ति पापान्यनेकशः, कसरी जान्छन् त भन्दा सिंहम दृष्ट्वा यथा यान्ति वने मृगगणा भयात्। जसरी सिंहलाई देखेर मृगगणा भयात्, वने मृगगणा भयात् यान्ति, सिंहलाई देखेर वनका मृगहरू भागारे भाग भएर ठाडो पुच्छर लाएर कलकत्ता पुग्छन्। त्यसै गरी सिंहलाई देखेर मृग भागे चाहिँ भगवान शालग्रामलाई एकपल्ट हेर्ने बित्तिकै तपाईँका जीवनका पाप सब मृग भागे चाहिँ माग्छन्, भाग्छन्। बाघलाई सिंहलाई देखेर वनका मृगहरू हरिणहरू भागे चाहिँ शालग्रामलाई देख्ने बित्तिकै तपाईँका शरीरका पापहरू सबै भागारे भाग भएर जान्छन्। ल हेर्नुहोस्, यस्तो महिमा शालग्रामको बताएको छ पद्मपुराणको उत्तरखण्डको अध्याय 20औंमा। अगाडि अर्को श्लोक भन्नुहुन्छ, नमस्कारम तु मनुज शालग्राम शिलार्चने भक्त्या वा यदि वा भक्त्या कृत्वा मुक्ति ममाप्नुया। नमस्कारम तु मनुज शालग्राम शिलार्चने। शालग्राम शिलालाई अर्चना गरेर नमस्कार गर्छ, जसले ढोगो शिर निउराए उनको पाप सकिन्छ, जसले ढोगो शिर निउराए उनको पाप सकिन्छ। जसले नमस्कार गर्छ, हात जोड्छ, साष्टाङ्ग दण्डवत गर्छ, सर्वेश्वर प्रभुलाई अर्चना गर्छ, भक्त्या वा यदि वा भक्त्या, या भक्तिले हो या अभक्तिपूर्वक पनि हो, कृत्वा मुक्तिमा आप्नुयात्, त्यसले मुक्तिलाई प्राप्ति गर्छ। मुक्ति खोज्न कहीँ जानु पर्दैन, मुक्ति खोज्न तीर्थ धाउनु पर्दैन, तल्ला गाउँतिर पनि जानु पर्दैन, मुक्ति खोज्न बाहिर पनि जानु पर्दैन। मुक्ति त शालग्राम क्षेत्रमा छ, मुक्ति शालग्राम भगवानमा छ, मुक्ति गण्डकी नदीमा छ, मुक्ति स्वयं मुक्तिनाथमा छ र स्वयं मुक्ति नै मुक्तिनाथ भएर नेपालमा विराजमान हुनुहुन्छ। मुक्ति खोज्नका लागि तपाईँ हामीले कहीँ भड्किनु पर्दैन। पद्मपुराणले प्रष्ट वर्णन गरेको छ। अगाडिको श्लोकमा भन्नुहुन्छ, वैवस्वत भयम नास्ति तथा मरण जन्मनो य करोति नरो नित्यं शालग्राम शिलार्चनम। वैवस्वत भयम नास्ति। यमराज सूर्यका छोरा हुन्। वैवस्वत मनु भनेका सूर्य, वैवस्वत भगवान सूर्यका पुत्र यमराज हुनुहुन्छ। यमराजको भय हुँदैन शालग्रामको पूजा गर्नेलाई। यमराजका सूर्यका छोरा भनेका यमराज पनि हुन्, सूर्यका छोरा भनेका यमुना पनि हुन्, सूर्यका छोरा भनेका शनि पनि हुन्। यस कारणले वैवस्वत भयम नास्ति तथा मरण जन्मनो हो। शालग्राम भगवानको पूजा गरेपछि यमराजको पनि भय हुँदैन र शनिको पनि भय हुँदैन। कसैलाई शनि लाग्यो भने शालग्रामको पूजा गर्नु, खुब जे जे लागे पनि शालग्रामको पूजा गरेर ठिक भइहाल्छ। आपन्न संसतम घोरम यन्नाम विवशोरिणाम तद सद्य विमुच्येत यद बिभेति स्वयं भयम। मद्भयात् बाति बातोयम सूर्यस्तपति मद्भया।
यस कारणले सूर्य पनि मेरै भयले कुद्छन्, अग्नि पनि मेरै भयले जलाउँछन्, इन्द्र पनि मेरै भयले त्रपित छन्, वायु पनि मेरै भयले चल्छन् भगवान भन्नुहुन्छ तृतीय स्कन्धमा।
हे शालग्राम भगवान परब्रह्म नै तिमी हौ। हे शालग्राम भगवान परब्रह्म नै तिमी हौ। संसार यो जगतका सर्वस्व नै तिमी हौ।
संसार यो जगतका सर्वस्व नै तिमी हौ। हे शालग्राम भगवान परब्रह्म नै तिमी हौ। हे शालग्राम भगवान परब्रह्म नै तिमी हौ। संसार यो जगतका सर्वस्व नै तिमी हौ। संसार यो जगतका सर्वस्व नै तिमी हौ। हे शालग्राम भगवान।
आदरणीय महानुभावहरू, पक्कै पनि यो दिव्य प्रवचन श्रवण गरेर सर्वेश्वर भगवान शालग्राम प्रभुको महिमालाई बोध गर्नुहुनेछ। सर्वेश्वर शालग्राम भगवानको घर घरमा सबैले अर्चना गर्नुहुनेछ, आराधना गर्नुहुनेछ। आजैका मितिबाट, अहिलेबाट घर घरमा सर्वेश्वर शालग्रामलाई स्थापना गरौँ, उनी सर्वेश्वरको जल चरणामृत पान गरौँ, उनी भगवानको दिव्य आराधना गरौँ। यिनै हार्दिक आशा र अपेक्षाका साथमा जगद्गुरु सन्देश कार्यक्रम हेरेर बसिदिनुहुने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा हामी उपस्थित हुनेछौँ। सबैको दिन शुभ बितोस्। जय श्री राधे।
जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा,